तल भएको मौरीलाई सुपर कसरी चढाउने र त्यो सुपर चढाइसकेपछि मेलीफेराले एकै दिनमा चाहिँ आधार चाका उठाउँछ। मह काट्ने हो कि अलिकति मौरी बढाउने हो, त्यो उद्देश्य चाहिँ फरक पर्छ है। जहाँनिर पातलो छ मौरीको अलिकति चाहिँ त्यहाँ सजिलै निकाल्न सजिलो हुन्छ, त्यो ठाउँमा हामीले अलिकति ठाउँ बनाउँछौँ। बिस्तारै सेतो छ, पुरै प्योर मैनको आधार चाका हो। त्यसले गर्दाखेरि यो आधार चाका तपाईँहरूले यसरी चाहिँ युज गर्नु भने एकै दिनमा यस्तो मौरीले चाहिँ उठाइदिन्छ। एक हप्ता जति मह काट्दैनौँ, एक हप्ता पछि लान्छौँ भने हामीले चाहिँ अब मौरीलाई यसलाई सुपर चढाइदिन्छौँ। अब यसलाई सुपर चढाउँछौँ हामीले। सुपर कसरी चढाउने, जुरुक्क अब उठाउनुहोस्। यहाँनिर जुरुक्क उठाइदिउँ। यहाँनिर चाहिँ मौरीको गोला वृद्धि हुने अवस्था आयो भने के गर्नु पर्यो भन्दा सुपर चढाउनु पर्यो। आउनु साथीहरू, आज हामी तपाईहरुलाई यो तल भएको मौरीलाई सुपर कसरी चढाउने र त्यो सुपर चढाइसकेपछि मेलीफेराले एकै दिनमा चाहिँ आधार चाका उठाउँछ त्यो बारेमा जानकारी दिन गइरहेछौँ है। तल भएको 10 फ्रेमलाई माथि 20 फ्रेम पुर्याउने आधार चाका दिएर सुपर चढाउने तरिकाको बारेमा विशेष भिडियो दिन गइरहेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। यो तपाईहरुले जब मौरी चाहिँ अब सिजन सुरु भयो, जब चाहिँ अब अहिले त वसन्त ऋतु ठ्याक्क सुरु हुने बेला भएको छ, यति बेला चाहिँ प्रशस्त यहाँ हेर्नुहोस्, यहाँ मजासँग तोरीहरू फुलिरहेछ, अडरहरू फुलिरहेछ, यहाँ चाहिँ लतरी भयो, यो मसुरो भयो, आलस भयो, विभिन्न खालका फुलहरू फुलिरहेछन् भने हामी अब आधार चाका उठाउन चाहिँ गइरहेछौँ। अब हामीले मह काट्ने हो कि अलिकति मौरी बढाउने हो, त्यो उद्देश्य चाहिँ फरक पर्छ है। यदि मह काट्ने हो भने हामीले चाहिँ त्यसलाई अब चाहिँ आधार चाका थपिदिनु हुँदैन। यदि हामीले मह काट्नलाई एक हप्ता अझ ढिला हुन्छ भने हामीले आधार चाका उठाइदिनु पर्ने, आधार चाका थपिदिनु पर्ने अवस्था हुनसक्छ। त्यसले गर्दाखेरि तपाईँहरूले प्रत्येक यो चाहिँ घारहरू खोल्दै जाँदाखेरि खास गरी 10 फ्रेम भएको मौरीको हामीले आधार चाका कसरी माथि लान्छौँ त भन्ने कुरो यहाँ देखाउन गइरहेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। र हामी अब यहाँ क्रमशः तपाईँहरूलाई गर्दै जान्छौँ। अब सबभन्दा के गर्छौँ भने छेउबाट पख्नु, छेउकोलाई नचलाउनुहोस्, अहिले केही नछुनुहोस् त्यो छेउकोलाई। हामीले जहाँनिर चाहिँ यो पातलो मौरी छ यहाँनिर हो, यसलाई हटाइदिउँ र त्यसपछि यहाँनिर यसलाई यिन दुईटालाई निकालिदिउँ है। अहिले जहाँनिर पातलो छ मौरीको अलिकति चाहिँ त्यहाँ सजिलै निकाल्न सजिलो हुन्छ, त्यो ठाउँमा हामीले अलिकति ठाउँ बनाउँछौँ, बिस्तारै निकाल्नु। त्यहाँ चाहिँ रानी मौरी किचिन सक्छ, रानी मौरीलाई हामीले नकिचियोस् भनेर पनि त्यो ख्याल गर्नुपर्ने हुन्छ। हो, यो बिस्तारै ल हेर्नुहोस्। अब यहाँनिर हल्का यतापट्टि फर्काउनुहोस्। ऊ यहाँनिर थोरै हिलिँदाखेरि यहाँ भाले थियो, यो भाले कोषहरू चाहिँ त्यहाँ हल्का निस्किँदाखेरि चापियो होइन, त्यहाँ किचियो, त्यो चाहिँ डिस्टर्ब भयो। अब हामीले चाहिँ त्यहाँनिर त्यो आधार चाका चाहिँ एउटा त्यो ठाउँ स्पेस भयो, यो चाहिँ यहाँनिर राख्नुहोस्, मौरीसँग यहाँ राख्नुहोस् हल्का। यहाँनिर अहिले त पुरा मह हालेको छ, सिल गरिरहेछ, मह काट्ने बेला त भयो थियो। अब हामी मह काट्ने भन्दा अहिले चाहिँ तत्काल मह अब हामी एक हप्ता जति मह काट्दैनौँ, एक हप्ता पछि लान्छौँ भने हामीले चाहिँ अब मौरीलाई यसलाई सुपर चढाइदिन्छौँ। सुपर चढाउनको लागि हामीले त्यसपछि हामीले के गर्छौँ भने एउटा घारमा हामीले एटलिस्ट दुईवटा चाहिँ आधार चाका, यस्तो खालको आधार चाका हामीले फिट गरेका छौँ। र यो आधार चाका फिट गर्ने तरिका पनि तपाईँहरूलाई हामीले बताइरहेको हुन्छौँ। आधार चाका फिट कसरी गर्ने भन्ने विषयमा हाम्रो छुट्टै भिडियो छ, त्यसलाई हेर्नुहोला। र यहाँ अहिले दुईवटा छन् है, हामीले चाहिँ यसमा दुईवटा थप्नुपर्ने किनभने मौरीको सङ्ख्या यसमा बढी छ नि त। हो, यो त्यस्तै राख्नुहोस्, त्यस्तै राख्नुहोस् यसलाई। अब केही गर्नु पर्दैन, त्यहीँ राख्नुहोस्, त्यहीँ राख्नु। त्यहाँ हामी झार्दैनौँ, मौरी झार्दैनौँ नि त। अब हेर्नुहोस् है, आधार चाका राख्दाखेरि जहिले पनि जहाँ मौरी बाक्लो छ, जहाँ चाहिँ यसको मौरीको डेन्सिटी बढी छ त्यो ठाउँमा राखिदिन्छौँ। एउटा यहाँनिर आधार चाका राखिदिन्छौँ। अब यसलाई चाहिँ यता टाइट गर्नुहोस्, टाइट गर्नुहोस्। अहिले यसमा चाहिँ दुईवटा आधार चाका हामीले मात्र राखेर किच्यो, सकेसम्म जोगाएर बिस्तारै मौरी किचिन्छ, किच्यो भने रिसिन्छ है, हामीले बिस्तारै गर्नुपर्ने हुन्छ। यहाँ हाम्रो साथीहरू हुनुहुन्छ प्राविधिक रूपमा, उहाँहरूलाई पनि हामीले केही कुराहरू सिकाउँदै पनि छौँ। केही कुराहरू तपाईँहरूले यो उहाँहरूलाई सिकाउने क्रममा तपाईँहरूलाई नै सिकाएको हो भन्ने चाहिँ बुझ्नुहोला है। यो किचिन सक्छ, मौरी किच्यो भने त्यसैमा हुन्छ। अब यसरी यहाँनिर ठ्याक्क यो आधार चाका एकदम फ्रेस आधार, यति राम्रो चाका छ ल साथीहरू। हामीले मौरी पालनका सामानहरू बेचिरहेछौँ नि, यो एक दिनमा तपाईँलाई म देखाउन सक्छु। यहाँ भोलि चाहिँ हामीले आज हालेका छौँ, भोलि यो मौरीले यो एक दिनमा यो आधार चाका उठाइँदैन। यस्तो क्वालिटीको आधार चाका छ, हेर्दाखेरि हल्का पहेँलो हल्का सेतो छ, पुरै प्योर मैनको आधार चाका हो। त्यसले गर्दाखेरि यो आधार चाका तपाईँहरूले यसरी चाहिँ युज गर्नु भने एकै दिनमा यस्तो मौरीले चाहिँ उठाइदिन्छ। भोलि हामीले तपाईँलाई कस्तो उठाएछ भनेर देखाउन चाहिँ सकेसम्म तपाईँलाई यसै भिडियोमा हामी देखाउनेछौँ। यसरी बिस्तारै ठ्याक्क राखिदिन्छौँ मौरी नकिचियोस् भनेर।
अब यसलाई हल्कासँग टाइट गर्ने, अब यताको हल्का यताको टाइट गरिदिने र यताबाट पनि टाइट गरिदिने। त्यो चाहिँ जहाँ आधार चाका हामीले दिइरहेछौँ त्यसमा चाहिँ हल्का टाइट गरेको राम्रो हुन्छ है त। ल यसरी अब आधार चाका दिउँ। अब त्यो माथि ल्याउनुहोस्। अब यसलाई सुपर चढाउँछौँ हामीले। सुपर कसरी चढाउने, जुरुक्क अब उठाउनुहोस्। यहाँनिर जुरुक्क उठाइदिउँ। यहाँनिर चाहिँ ल यो सुपर यहाँ हामीले माथि चढायौँ। अब हामीले के गर्छौँ भने जतापट्टि दुईवटा मौरी दुईवटा फ्रेम छोडेर हामीले चाका दिएका छौँ त्यो साइडतिर चाहिँ त्यो नजिक भयो नि त चाका, त्यसले गर्दाखेरि अब यो आधार चाकालाई हामीले यहाँनिर छेउमा दिन्छौँ र यो मौरी चाहिँ अहिले बिस्तारै यो छेउमा लान्छौँ, एक साइडमा, यो साइडमा जान्छ। र त्यसपछि अब यहाँ कोही केही चाहिँ यहाँ छ, अब यसलाई हामीले यहाँ छेउमा राखिदिन्छौँ है यसरी। ल अहिले सुरुमा के भयो, तल दुई फ्रेम थपियो, माथि एउटा फ्रेम थपियो। भनेपछि तपाईँले यदि घार चाहिँ बढ्यो भने अलि साइडबाट मौरी छेकिया छ। यदि तपाईँको घार मौरीको गोला वृद्धि हुने अवस्था आयो भने के गर्नु पर्यो भन्दा सुपर चढाउनु पर्यो। मेलिफेरा मौरीमा सुपर चढाउने तरिका तपाईँहरूलाई हामीले बुझाइरहेछौँ र त्यसै अनुसार चाहिँ यो तलको 10 फ्रेम भरिएपछि माथि चाहिँ अब अरू 10 फ्रेम थप्नको लागि यसरी हामीले आधार चाका थप्छौँ। अब यो चाहिँ तल पनि यसले जब उठाइसक्छ, जब तल चाहिँ आधार चाका यसले पुरा गर्छ, गरिसकेपछि हामीले के गर्छौँ भने त्यो नयाँ चाका त्यहीँ रहन्छ, अर्को पुरानो एउटा चाका फेरि माथि ल्याइदिन्छौँ, फेरि त्यो पनि आधार चाका उठायो, अर्को छेउबाट ल्याउँछौँ, फेरि माथि ल्याइदिन्छौँ। यो चाहिँ सुपरलाई एकछिन चाहिँ बाहिर राख्ने र आधार चाका चाहिँ तल चाहिँ दिने र माथि चाहिँ ल्याउने। अब माथि चाहिँ के गर्छन्, माथि ल्याउँदाखेरि यो जुन चाहिँ यो छ, यो छेउको आधार चाका छ, यो चाहिँ यहीँ रहन्छ र अर्को हामीले चाहिँ दुईवटा दिएपछि त्यसको छेउमा फेरि अर्को दिनु पऱ्यो। भनेपछि तल दुईवटा अब थप दिँदाखेरि माथि के हुने, अझ एउटा दिन पऱ्यो, तिनवटा फेरि पनि दिन्छौँ, तलको दुईवटा चाका माथि आउँछ, तल चाहिँ मौरीले मह बनाउँदै जान्छ, चाका बनाउँदै उठाउँदै बच्चा हुर्काउँदै जान्छ। यसरी हामीले तलको घारबाट माथि चाहिँ सुपर चढाउने, तलको मौरीलाई माथि ल्याउने। यति बेला हामीलाई चाहिँ रानी कहाँ छ खोज्नको सरोकार भएन, किन रानी तल भए पनि माथि भए पनि जान सक्छ, आफ्नो ठाउँमा चाहिँ उसले तल माथि गर्न सक्छ है। हो यसरी हामीले यदि मौरी चाहिँ बढेर एकदम मौरीले आधार चाका खोज्ने अवस्था आयो, मौरीलाई चाहिँ वृद्धि गर्नुपर्ने अवस्था आयो भने यसरी हामीले बढाउन सक्छौँ है त। यस्तै यस्तै जानकारी भिडियो अनि तपाईँहरूको लागि प्राविधिक सहयोग र तपाईँहरूलाई वास्तवमा मौरी पाल्दाखेरि साना साना चाहिँ प्राविधिक कुराहरू थाहा नभएर चाहिँ कतिपय व्यवसायमा अल्मलिनु भएको छ, कतिपय तपाईँहरूलाई आफूलाई लागेका कुराहरू चाहिँ कसलाई कहाँ सोधुला भन्ने भइरहेछ भने हामीले यस्ता जानकारी दिइरहेछौँ। हाम्रो यो निरन्तर अभ्यास छ, निरन्तर प्रयास छ, सबैलाई चाहिँ व्यवसायी बनाउने, सबैलाई चाहिँ एउटा मौरी पालन व्यवसायबाट राष्ट्रिय अर्थतन्त्रमा योगदान र राष्ट्रिय समृद्धिमा चाहिँ योगदान गर्ने हाम्रो चाहिँ अभियान छ। यसमा तपाईँ हामी पनि जोडिनु होला। वास्तवमै पैसा भन्ने कुरो त हामीले सही सत्कर्म गऱ्यौँ भने त्यो पैसा आउँदो रहेछ, आफै चाहिँ त्यसले कर्म छ, व्यवसायले हामीलाई चाहिँ प्रतिफल दिँदो रहेछ। यसको लागि एउटै चिज हो, निरन्तरता हो। हामीले अब यस्तै अब गर्दै जाँदाखेरि आज मौरीका धेरै चाहिँ तपाईँका हाम्रा एपियरीहरू तपाईँहरूले देखिराख्नु भएको छ, हाम्रा गतिविधि देखिराख्नु भएको छ र तपाईँहरूलाई हामीले प्राविधिक सहयोग गर्छौँ, ट्रेनिङ का अवसरहरू दिन्छौँ र यस्तै यस्तै जानकारी दिएर तपाईँहरूलाई आवश्यक पऱ्यो भने फिल्डमा पनि तपाईँहरूलाई भिजिट गराउँछौँ। हवस्, यति भन्दै अहिलेलाई छुट्टिन्छौँ। नमस्कार, जय मौरी।